म बलराम प्रजापति, भर्खरै भविन्द्रजीले परिचय गराइहाल्नुभयो। सहृदय समाज नेपालको तर्फबाट आज यहाँ तपाईँहरूको समक्ष उभिएर जरो किलो अभियानको बारेमा दुई शब्द बोल्ने मौका पाउँदाखेरि आफूलाई निकै नै गौरवको महसुस भइरहेको छ। जरो किलो महाअभियानलाई हामीले किन महाअभियान भन्यौँ त? जरो किलो महाअभियान एउटा राजनैतिक अभियान मात्रै होइन, यो सामाजिक, सांस्कृतिक सँगसँगै आर्थिक र यसको शैक्षिक लगायतका विभिन्न पाटोमा यसले नेपाललाई कसरी जागृत गराउने त, हामी जागरण मात्र भन्दैनौँ, पुनर्जागरण गराउने त भन्नेमा विचार मन्थन गर्ने, नयाँ अवधारणाहरू विकास गर्ने, त्यसबारेमा अनुसन्धान गर्ने र त्यो विकसित जुन सोच पद्धतिहरू छ त्यसलाई नेपालमा कसरी लागू गराउने त, गराउन सकिन्छ त भन्नेमा चिन्तन मनन गर्न जरो किलो महाअभियानको जन्म भएको हो। आदरणीय गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीको सङ्कल्पबाट 2072 सालमा घटस्थापनाको दिनमा उहाँले दम्पतिसहित उहाँको दम्पतिले एउटा सङ्कल्प लिनुभयो। अब नेपाललाई एउटा पुनर्जागृत गराइकन युग प्रवर्तन गरिकन नेपालमा जुन मौलिकता छ, नेपालको मौलिकतालाई उजागर गर्दै नेपालको मौलिकताबाट चाहिँ अध्ययन अनुसन्धान गरिकन विश्वलाई नै एउटा मार्गनिर्देश गर्न सक्ने सिद्धान्त उहाँले जुन बनाउनु भएको छ, त्यस आधारमा नेपाल सँगसँगै विश्वलाई मार्गनिर्देश गर्ने एउटा अभियानको सङ्कल्प गर्नुभयो र त्यो सङ्कल्पको औपचारिक स्थापना 72 सालकै वसन्त पञ्चमीको दिनमा स्थापना भयो र भर्खरै अस्तिको शनिबार हामीले आइतबार हामीले वसन्त पञ्चमीको दिनमा स्थापना दिवस सकाएका छौँ। र वसन्त पञ्चमीको दिनमा स्थापना भइकन अब लगभग 3 वर्षमा हामीले 50 विभागमा काम गर्नुपर्छ भन्ने निर्क्यौल गरिसकेका छौँ नेपालको समग्र परिवर्तनको लागि, उत्थानको लागि। त्यसै गरी 9वटा विशेषीकृत संस्थाहरू खडा भइसकेको अवस्था छ भने केही संस्थाहरू अझ खडा हुने क्रममा छ। जस्तै हामीसँग राजनीतिक क्षेत्रमा काम गर्नको लागि जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्ति छ। अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्नको लागि जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति छ। त्यसै गरी शैक्षिक लगायत गुरुकुलको अध्ययन अनुसन्धान गर्नको लागि लगायतका काम गर्नको लागि हामीसँग जरो किलो प्रतिष्ठान नेपाल भन्ने छ। नेपालको जुन विविधता छ त्यो विविधतालाई एकताको सूत्रमा कसरी बाँध्ने, एकता गरिकन हामी कसरी समृद्धिमा जान सक्छौँ भन्ने कुराको अध्ययन अनुसन्धान चिन्तन मनन र सहृदयता दर्शन जुन छ त्यसको प्रवर्धनको लागि सहृदयता समाज नेपाल भन्ने मेरो अध्यक्षतामा संस्थापित छ संस्था। त्यसै गरी जुन यो प्रगतिको कुरा छ, प्रगति भनेपछि प्रगतिवाद भनेपछि जुन वामपन्थी विचारधाराले चाहिँ पेलेको जुन अवस्था छ त्यसलाई हामीले स्थितिगत्यात्मक प्रगतिवाद भनेर जुन ल्याएका छौँ, त्यो स्थितिगत्यात्मक प्रगतिवादको प्रवर्धन गर्ने एउटा संस्थाको रूपमा प्रगतिवादी युवा समाज नेपाल संस्थापित छ। युग प्रवर्तनको नारासहित युग निर्माण महिला समाज नेपाल क्रियाशील छ। नीति अनुसन्धान, विदेश नीति लगायतका नीतिको अनुसन्धान गर्नको लागि हामीसँग नागरिक फाउन्डेसन भन्ने संस्था खडा भएर कार्यरत भइसकेको अवस्था छ। विद्यार्थीहरूलाई हाम्रो अभियानमा समाहित गर्नको लागि अखिल नेपाली विद्यार्थी सङ्घ भन्ने संस्था दर्ता भइसकेको छ। हाम्रा कुराहरू हाम्रो कोणबाट, हाम्रो दृष्टिकोणबाट सर्वसाधारणलाई जानकारी दिनको लागि हामीले सञ्चारयोग मिडिया भनेर आफ्नै एउटा मिडिया सञ्जाल स्थापना गर्नको लागि औपचारिक रूपमा सुरुवात गरिसकेका छौँ भने उद्यमशीलता लगायतको परियोजनाहरूको लागि एउटा संस्था दर्ता हुने क्रममा छ। मूलत जरो किलो अभियान भनेको अनुसन्धान हो। अनुसन्धानबाट निखारिएर अनुसन्धानको माध्यमबाट नै हाम्रो पुनर्जागरण हुन सक्छ र अनुसन्धानको माध्यमबाट विकास र प्रगति हुन सक्छ। नेपाललाई वर्तमानको सङ्कटबाट मोचन गर्ने, विकसित देशहरूको लहरमा पुर्याउने र अन्ततोगत्वा विश्वको नेतृत्व गर्ने सम्बन्धको परिकल्पना लिएर अगाडि बढेको अभियान हो जरो किलो महाअभियान। र यसले मूलत हामी गुरुबाट मार्गनिर्देशन पाएअनुसार कस्तो भन्दाखेरि जुन हाम्रो सोच पद्धति छ, सोच पद्धतिमै विदेशी प्रतिमान जो छ, जस्तै अब हामीले जुन शिक्षा हासिल गरिरहेका छौँ, शैक्षिक पद्धतिमा विदेशी मापदण्ड छ, विदेशी दृष्टिकोणहरू छन्, ती सबैमा हामीले परिवर्तन ल्याउनुपर्छ र त्यो प्रतिमान परिवर्तन हुनको लागि दार्शनिक क्षेत्रबाट नै हामीले चाहिँ नयाँ सिराबाट सोच्नुपर्छ भनेर हामीले सहृदयता दर्शन भनेर जुन गुरुले प्रतिपादन गर्नुभएको छ, त्यसलाई अब गुरुले व्याख्या गर्नुभएको छ, त्यो कुरालाई हामीले चाहिँ अब फैलाउनु छ। नेपालको मौलिकतामा आधारित, नेपालकै माटोमा हुर्केको र नेपालको जुन पद्धतिहरू छन्, वैदिक, बोन, बौद्ध, किराँत लगायतका जुन पद्धतिहरू छन्, ती पद्धतिहरूमा जरो भएको, ती पद्धतिमा किलो गाडिएको हाम्रो मौलिक दर्शनको पुनर्जागरण जुन गुरुले गर्नुभएको छ, त्यसलाई गुरुले सहृदयता दर्शन भनेर नामाकरण गर्नुभएको छ। र त्यो सहृदयता दर्शन मार्फत हामी नेपालमा सहृदयता स्थापना गरिकन विविध जात जाति बिचको एकता हामीले स्थापित गर्न सक्छौँ र विविध जात जातिहरूले जुन विविधता छ, भौगोलिक, जातीय, भाषिक, लैङ्गिक लगायतका जुन विविधता छ, त्यो विविधता बिचको एकता नभइकन हाम्रो समृद्धि सम्भव छैन र एकताबाट मात्रै त्यो सम्भव छ भन्ने अभिप्रायले हामीले सहृदयता दर्शन अगाडि सारेका छौँ। र सहृदयता दर्शन सँगसँगै हामीसँग आधारशिला चतुष्टय भन्ने छ। चारवटा आधार, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध भन्ने जुन हाम्रो आधारशिला चतुष्टय छ र ती आधारशिला चतुष्टय मध्ये सहृदयता समाज नेपाल जुन भक्तपुरमा औपचारिक रूपमा संस्थापित छ, त्यो संस्थाले सहृदयता दर्शनलाई प्रमोट गर्नको लागि उसले काम गर्छ। र सरसर्ती भन्नुपर्दाखेरि यो सहृदयता दर्शनको राजनीतिक सिद्धान्तको रूपमा हामीले राज्य राष्ट्र सिद्धान्त भनेर ल्याएका छौँ। हजुरहरूमध्ये कतिले राज्य राष्ट्र सिद्धान्त पढ्ने मौका पाउनुभएको होला भन्ने लाग्छ। र राज्य राष्ट्र सिद्धान्तले अरू विभिन्न कुराहरू प्रपोज गरेको छ र त्यसमा एउटा कुरा के भन्दाखेरि सङ्कीर्ण जातिवाद र जातीय अधिवादलाई कसरी एउटा समन्वयात्मक ढङ्गबाट, सहृदयतापूर्ण ढङ्गबाट सम्बोधन गर्न सक्छ र नेपाललाई राष्ट्र राज्य होइन, जुन चाहिँ अब विदेशी प्रतिमान छ, त्यो राष्ट्र राज्यको कोणबाट नेपालको राष्ट्रियतालाई परिभाषित गर्ने, त्यसै गरी द्विराष्ट्रियताको आधारमा परिभाषित गर्ने र बहुराष्ट्रियताको आधारमा जुन परिभाषित गर्ने एउटा सङ्कीर्ण जातिवाद र अर्को जातीय अधिवादको चाहिँ जुन सिलसिला नेपालमा अहिले टकरावको स्थितिमा छ, त्यो होइन। हाम्रो मौलिक भनेको नेपाललाई राज्य राष्ट्रको दृष्टिकोणबाट हेर्ने हो भन्ने कोण नै सहृदयता दर्शनको आधार हो। र यो यसबाट चाहिँ के भन्दाखेरि युरोपको चाहिँ विशिष्ट परिस्थितिमा बनेका ती सिद्धान्तहरू नेपालमा काम लाग्दैनन्। नेपालको मौलिक दर्शन छ, नेपालको मौलिक दर्शन भनेको सहृदयता दर्शन हो र राज्य राष्ट्र सिद्धान्त मार्फत यसलाई चाहिँ हामीले कार्यान्वयन गराउन सक्छौँ भन्ने आधारमा हामीले अभियान गरिरहेका छौँ। र यसमा मूलत राज्य राष्ट्र सिद्धान्तको विभिन्न अवधारणाहरूमध्ये एउटा महत्त्वपूर्ण अवधारणा के छ त भन्दाखेरि राजनीतिक अधिकार र सांस्कृतिक अधिकारलाई हामीले विशिष्टीकृत रूपमा सम्बोधन गऱ्यौँ भने नेपाल जस्तो विविधता भएको देशमा जुन भौगोलिक रूपमा, प्राकृतिक रूपमा नै जुन विविधता यहाँ छ, यो त्यसैको कारणले गर्दाखेरि हाम्रोमा सांस्कृतिक, जातीय, धार्मिक जुन विविधता त्यो कायम छ, त्यो प्राकृतिक कारणले गर्दाखेरि नै त्यो स्वतः स्फूर्त रूपमा युगौँदेखिको जुन विविधता कायम छ, त्यसमा एकता कायम गर्नको लागि राजनीतिक अधिकार कसरी दिने, सांस्कृतिक अधिकारलाई हामीले कसरी सम्बोधन गर्नुपर्छ, सांस्कृतिक अधिकार र राजनीतिक अधिकारको चाहिँ त्यो कसरी हामीले सम्बोधन गर्नु पर्छ र गर्न सकिन्छ भन्ने एउटा विचारधारा कोण गुरुबाट जुन आएको छ, त्यसमा त्यो चाहिँ राज्य राष्ट्र भन्ने हाम्रो सिद्धान्तमा लिपिबद्ध भएको छ र हजुरहरूमध्ये धेरैले त्यो पढ्न पाउनु भएको छ भन्ने मलाई लाग्छ। र यिनै दर्शनलाई, यिनै सहृदयता, यिनै राजनीतिक, आर्थिक दर्शन पनि हाम्रो सहृदयता अर्थतन्त्र भन्ने छ। हाम्रो पुँजीवादी वा समाजवादी अर्थव्यवस्था भन्ने होइन, हाम्रो आफ्नो छुट्टै नै जुन आर्थिक प्रणाली, शैक्षिक प्रणालीमा गुरुकुलीय प्रणाली जुन भन्ने कुराहरू छ, ती सबै कुराहरूमा सङ्कथन निर्माण गर्दै, विचार निर्माण गर्दै त्यसलाई चाहिँ अब नेपालको मौलिकताको आधारमा स्थितिगत्यात्मक पहिलाको हाम्रो जुन वेददेखिको जुन ज्ञान छ, त्यो ज्ञानको आधारमा अहिले रिसर्चहरू गरिकन हामीले नवीन अहिले जुन विकासहरू भएको छ, प्रविधिको प्रगति जुन भएको छ, तिनीहरूलाई समन्वयात्मक रूपमा कसरी अगाडि लान सक्छौँ त, भन्ने एउटा अवधारणासहित हामीले यो अभियान सुरु गरेका छौँ र यस अभियानको बारेमा थप चर्चा राजनीतिकदेखि लिएर दार्शनिक चर्चा अरू मित्र लगायत गुरुवर्गहरूले पनि गर्नुहुने नै छ। छोटकरीमा सहृदयताको बारेमा मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।